यहाँको रङसँग तादम्यता मिलाएर कविताका हरफहरू उन्नेछौँ अनि तपाईहरू समक्ष कविताबाटै चिन्जान गर्नेछौँ। यो सुन्दर कर्ममा यहाँहरूलाई स्वागत गरिसक्नु भएको छ। अब भने कविता यात्रा आजको लागि सुरुवात गर्न चाहन्छु। खास गरी मैले अब धेरै भन्न पर्दैन, म भन्दा ज्यादा हजुरहरूले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। हामीले परबाट बुझेको र हजुरहरूले यहीँ नजिकबाट बुझ्नुभएकोमा केही अन्तर छ। त्यो अन्तर यहाँहरूसँगै रहोस् म चाहन्छु। म यो साहित्यिक महोत्सव अर्थात् कविता वाचन कार्यक्रमको सुरुवात गरिदिन हुन आजबाट यो यस लालीगुराँस नगरपालिकाको यो पवित्र भूमिबाट खास गरी मुन्दुमे अध्येताको रूपमा मैले उहाँलाई चिने। मुन्दुममा के छ, मुन्दुमको विशेषताका विषयमा उहाँले गहिरो अनुसन्धान खोज गरिरहनुहुँदो रहेछ। हामीले नजिकबाट निहाल्न पायौं र यहाँका यस्ता यस्ता सुन्दर चिजहरूलाई छुन पायौं, छाम्न पायौं, हत्केलामा राख्न पायौं, हृदयमा उन्न पायौं। त्यो उनिरहने र यहीँ बसेर यो क्षेत्र बनाउने प्रिय व्यक्तित्व आदरणीय आजका कार्यक्रमका सभाध्यक्ष त्यसै लालीगुराँस नगरपालिकाका प्रमुख श्री अर्जुन बाबु माबुहाङज्यूबाट यो कवि गोष्ठीको शुभारम्भ गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत सम्मान जनाइदिन हुन पनि उपस्थितलाई अनुरोध गर्दछु।
धन्यवाद। पवित्र कविता गोष्ठी आयोजना गरेर कविता नलेख्ने भनिसकेपछि भन्ने अर्थमा मेरो कविताको शीर्षक छ ए सहर लैजा तेरो सिंहदरबार। ए सहर तेरो सहरमा सुकिलो मुकिलो बनेर मेरा बाबै, मेरा मुख्य बा, मेरा गुरुबा, मेरा ठुटे नेता त्यतै आएका छन्। मसँगै चकाचुङ्ली खेल्ने सानेहरू बिमा गर्न त्यतै आएका छन्। मैसँगै गोटी खेल्ने सानेहरू चोली उधारेर गुन्यु सिउरेर त्यतै आएका छन्। ए सहर मेरो फलैचा चौतारो बिसाउनी, मेरो धर्मशाला रोधीघर चुम्लुङ हिम भत्काउँदै र बनाउँदैछस् फराकिला र चिल्लाले र बुढाउँदैछस् बेकार लोड गरिएका ट्र्याक्टरहरू र मेरो अगेनामा डम्पिङ गर्दैछस्। मेरो गाई बाख्रा चराउने पाखो, मेरो वन जङ्गल हरिलो डाँडो, मेरो पिकनिक स्पोट तेरो बिउटार भयो। मेरो कुवा पँधेरो र छमछम बग्ने झरना खोला तेरो हाइड्रो पावर भयो। ए सहर कहिले पनि मलाई सक्दैनस् तैँले निलो आकाश देखाउन। मेरो सिक्वामा तेरो सिंहदरबारको पोस्टर छ, खै के के लेखिएका छन् उहिले उहिलेदेखि सेतो रातो बाघ, सक्दैनस् कहिले मलाई बुझाउन। ए सहर तेरो दुश्मनी त मेरो गाउँसँग पो रहेछ अघि, बो लैजा तेरो सिंहदरबार र फर्काइदे मेरो गाउँ। धन्यवाद।
अत्यन्तै सान्दर्भिक सुन्दर कविता सुनाउनुभयो। फर्काइदे मेरो गाउँ, न्यू टावरका कथाहरूलाई कवितामा जोड्नुभयो। हरिलो डाँडोको कथा कवितामा उन्नुभयो। सिधुवा, बसन्तपुर, तिनजुरे, लसुने हाम्री आमाहरू पछाडि बसिराख्नु भएको छ। कवितामा कानडोङ्रीका कुराहरू, रेजीका कुराहरू हामी गर्नेछौँ।
धन्यवाद। मेरो कविताको शीर्षक छ बिउ आगो। हिजो नै त हो तिमीले हडपेको मेरो भूगोलमा मैले आगोको केही बिउ छरिदिएको। मेरो छातीभित्र वर्षौंदेखि हुर्किएको अग्नि वृक्षलाई इन्कार गरे जब तिम्रो मोतीबिन्दु ग्रसित आँखाहरूले हेर्न। मेरो घाम जत्तिकै छर्लङ्ग पहिचानलाई इन्कार गर्यो जब तिम्रो मकिएको मस्तिष्कले स्वीकार्न। त्यही क्षण हो मैले खुले आम तिम्रो फोहोरी सोचमा बारुदको केही छर्रा छर्किदिने निर्णय गरेको। तिमीलाई सम्झना छ कि छैन? कोलेस्ट्रोलले साँघुर्याएको धमनी भन्दा साँघुरो तिम्रो सोचले ग्रसित भएर मेरो शिरको सेतो फेटा, मेरो पहिचानको सगरमाथा खोसेर तिम्रो ढाका टोपी थोपरेको। मेरो संस्कृतिलाई फोहोर जत्तिकै घृणा गरेर मेरो हातपारे र पालमलाई उजाडेर तिम्रो देउसी भैलो मौलाएको। तितो स्मृतिको तिक्तता बोकेर आफ्नै ठाउँको बिरानो परदेशी भएर आज म मेरो पुर्खाको चिहानमा ठडिएको तिम्रो महललाई घेराबन्दीमा पार्दैछु। पीडामा चेत हराएको म मेरो पहिचानको बन्चरोले तिम्रो घरको मूल खाँबो ताक्दैछु। तिमीलाई थाहा छ, सदियौंदेखि तिम्रो दम्भको माटो मुनि पुरिएको मेरो अस्तित्व घन वृक्ष भएर तिम्रो कानुनका बुटालाई सेप दिन खडा हुँदैछ। त्यसैले त हिजो आज पत्थर जस्तो कठोर हृदय लिएर तिमी मेरो चिहान खन्दैछौ। मेरो पहिचानको आगोमा तिम्रो दमनको पानी खन्याउँदैछौ। मेरो आदिवासी छातीमा चिसो बन्दुक तेर्स्याइरहेका छौ। धन्यवाद। रातो बक्सा भित्र भएको तिम्रो आगमनसँगै खोसिए सुनारले रन्काएको पाता भन्दा रातो मेरो उमङ्ग, विजयको उद्घोषमा निधारमा पोतिएको धर्सो भन्दा रातो रहर हरायो त्यसै दिन। जीवनको बादलबाट बर्सातको बुँद पोतियो जीवनको हिमालमा कालो रङ। जब छोडी गयौ तिम्रो ढुकढुकीलाई तिमीले मुर्दा जस्तै चिसो हृदय भएकाहरूमाझ, तिनैले निचोरे कुच्याए पोखिदिए मेरो रातो रहर, उड्याए खुइल्याए मेरो रातो अस्तित्व, लपत्याए मेरो सपनाको सुन्दर क्यानभास। तर थाल्छ भासिन जब मेरो हिम्मत निराशाको पातालमा चिहान बन्न खोज्छ, जब बाँच्ने रहर दिगदारीको बगरमा आउँछौ तिमी सम्झनाको मिठो संगीत बनेर, मिलाएर जान्छौ जिन्दगीको लय, बर्सिन्छौ झरनाको फोहरा बनाएर मुरझाएको इच्छामा र सम्भावनाको सिंचाई गरेर जान्छौ। जीवनको गोलार्धमा कहिल्यै नअस्ताउने सूर्य रोपेर जान्छौ। धन्यवाद।
त्यही उड्नु जिन्दगीको लय, आमाका हातका चाँदीका बाईभरि। त्यही उड्नु जिन्दगीको लय, आमाका गलाको नौगेडीभरि। त्यही उनेर हामी यो पाखा भित्ताहरूमा कविताको रङ भर्दैछौँ जिन्दगी साटेर। आउनुहोस्, फेरि पनि म अर्का कविलाई यो स्टेजमा आमन्त्रण गर्दछु आफ्नो कविता प्रस्तुतिको लागि। कवि प्रकाश खामसुहाङ आफ्ना कवितामा यसरी प्रस्तुत हुँदै हुनुहुन्छ।
सर्वप्रथम त लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबुहाङज्यूलाई हार्दिक नोगेन भन्न चाहन्छु। यो चाहिँ हाम्रो गाउँतिर पान्थर, इलाम, यता तेह्रथुमतिर पनि पहिले सुनबुढीहरू हुनुहुन्थ्यो। आमाले जिस्काउनुहुन्थ्यो क्या, तँलाई बे गर्नु ढिलो गरिस्, पछि सुनबुढीको बे गरिदिन्छु भन्नुहुन्थ्यो। उहाँको सम्झनामा उहाँलाई डेडिकेट गर्दै यो कविता हिउँफुल। गाउँमा जब बज्न थाल्छ नौमते च्याम्बुङ, हावा पनि बहन थाल्छ बोकेर वैशालु सुगन्ध, उनको शरीर औडाहाले जल्न थाल्छ।
अनि हेर्छिन् ऐना, तर ऐनामा देख्छिन् फरक फरक अनुहार। लाहुरे, साइन्स टिचर र उनको भूतपूर्व प्रेमी जो साप्सु मेलाबाट अन्तिम चुम्बन दिएर बेपत्ता भएको थियो। आज पर्यन्त उनले बुझेकै छैनन् एउटा रहस्य कि पटक पटक किन रित्तै फर्काइदिए बाबुले बलियो कुटुम्ब। घाम ओइलाउँदै गएको साँझ खोल्छिन् बाकस, सुमसुमाउँछिन् जतनले राखेको कण्ठ, सामाफुङ र ढाका साडी, अनि कल्पिन्छिन् आउने विशेष दिन पहिरिनेछु यसलाई। सदा झै गाउँमा बज्छ, बजिरहन्छ नौमती च्याम्बुङ र बतास जिस्क्याउँदै भागी जान्छ। पछिल्लो पटक जब हेरिन् ऐना, देखिन् कपालमा फुल्दै गरेको हिउँ फुल। हो, त्यहीबाट मुर्झाइ गएको हो उनको बेहुली सपना। धन्यवाद। भाषा, मेरो अर्को कविता छ भाषा। अलिकति बतासको गीत, अलिकति नदीको संगीत, अलिकति मेघको गर्जन, अलिकति ईश्वरको वचन, सापटी लिएर पुर्खाले एउटा भाषा सृष्टि गरे, म त्यही भाषामा सपना देख्छु। मेरो इन्द्रियलाई हरदम झङ्कृत गर्ने अवचेतनमा लिपिबद्ध त्यही भाषामा जब आफूलाई अभिव्यक्त गर्न खोज्छु, शब्द कमजोर हुन्छ, व्याकरणले शुद्धि हराउँछ, ध्वनि भित्र भित्र दब्छ। उहिले त बोल्थे रे धारा प्रवाह, नाना ओली प्रश्न सोधेर हत्तु हैरान पार्थे रे। बोजू भन्नुहुन्थ्यो मेरो वाक्य फुट्दा पहिलो बोली थियो रे आमा। यति बेला आमाको स्पर्शबाट विमुख रित्तो रित्तो म मौलिक ज्ञानबाट वञ्चित, हेर्नु त आवाज थुनेर जिब्रो थुतेर शरीरभरि लघुतावासको जालो बेरिरहेछु। कि त जोगिन चाहे आरोपबाट जस्तो लाग्ने गर्छ आतंककारी, साम्प्रदायिक, जंगली। हे मेरा आदिम पुर्खा, तिमीहरूले दुःखले बचाएर ल्याएको भाषा बोल्न असमर्थ छु। कि भाषिक अतिक्रमण अघि पराजित म भर्खरै बुझ्दैछु एउटा सत्य, भाषाको अस्तित्व शक्तिले निर्माण गर्दो रहेछ। अलिकति पर्वतको गीत, अलिकति झरनाको संगीत, अलिकति हुरीको गर्जन, अलिकति आकाशको वचन, सापटी लिएर पूर्वजले एउटा भाषा सृष्टि गरे, म त्यही भाषामा सपना देख्छु। धन्यवाद।